आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध डिसइन्फेक्सनको बारेमा लिएका छौँ। विभिन्न स्प्रेहरू मार्फत डिसइन्फेक्ट गर्ने कार्यहरू भइरहेको कुराहरू हामीले पढ्न, सुन्न, देख्न पाएका छौँ। केही दिन यता देशका विभिन्न स्थानहरूमा कीटनाशक झोलहरूको स्प्रे गरेको खबरहरू छन्। मानिसमै यस्ता कीटनाशक झोलहरू छरेको दृश्य पनि सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका छन्। यसरी छरिने डिसइन्फेक्ट प्राय पानीमा मिसाइएको सोडियम हाइपोक्लोराइड र घरेलु ब्लिच क्लोरिनको झोल हो। शरीरभित्र कोरोना भाइरस प्रवेश गरिसकेपछि अल्कोहल, कुनै ब्लिच, कीटनाशक झोल, क्लोरिन जस्ता डिसइन्फेक्टहरू जो शरीरमा लगाउँदा वा छर्कँदा यो भाइरस नाश हुँदैन, यो भाइरस मर्दैन, किनभने यो भाइरसको वृद्धि त हाम्रो मानिसको शरीरमा रहेका कोषहरूभित्र भइरहेको हुन्छ। त्यसैले मानिसमा सिधै यस्ता कीटनाशक पदार्थहरू छर्किनु हानिकारक छ। यस्ता झोलहरूले हाम्रा आँखा, मुख, नाक आदिमा धेरै हानि पुर्याउँछन्। यस्ता डिसइन्फेक्टहरू सही तरिकाले प्रयोग नगर्दा श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याहरू पनि उत्पन्न भएका अध्ययनहरूले देखाएको छ। तथापि तोकिएको मापदण्डहरू पूरा गरेर सही तरिकाले सही मात्रामा यस्ता डिसइन्फेक्टहरू प्रयोग गरिएको खण्डमा त्यस्ता स्प्रेहरूले भुइँ र सतहहरूलाई भने निसङ्क्रमण गर्न मद्दत गर्छन्। साथै विभिन्न सवारी साधनहरू, हामीले छुने गरेका विभिन्न वस्तुहरू, सतहहरू, प्याकिङ गरेका सामग्रीहरू आदिमा यस्ता किसिमको स्प्रे गरेर ती वस्तुका सतहमा रहेका सतहलाई निसङ्क्रमण गर्न भने सकिन्छ। हामीले बुझ्नुपर्ने मुख्य कुरा भनेको कोभिड-19बाट जोगिने सबैभन्दा सरल र महत्त्वपूर्ण प्रभावकारी उपाय भनेको 20 सेकेन्डसम्म मिचिमिची साबुन पानीले हात धुनु नै हो। यसका अतिरिक्त लकडाउनको पूर्ण पालना गरेर सामाजिक दूरी कायम गर्नाले पनि यो भाइरसको सङ्क्रमणबाट हामी जोगिन सक्छौँ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रकाशन गरिएका यस सम्बन्धी जनचेतनामूलक सामग्रीहरू यहाँहरूले भरपूर उपयोग गरेर यो कोभिड-19 को सङ्क्रमणको नियन्त्रण तथा रोकथाममा हातेमालो गर्न म सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध गर्न चाहन्छु।